देशभर लखेटिदै महेश बस्नेत, धनगढीमा पनि जेनजीको विरोध। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध जेनजी युवाको आन्दोलन देशव्यापी रूपमा तीव्र बन्दै गएको छ। यो विरोधको पछिल्लो कडी बुधबार कैलालीको धनगढीमा देखिएको छ, जहाँ जेनजी समर्थक युवाले प्लेकार्ड नाराबाजी सहित सडक प्रदर्शन गरेका छन्। जेनजी आन्दोलनले 23 र 24 भदौमा एमाले नेतृत्वको सरकारले सत्ता गुमाएपछि बस्नेत र जेनजी समूह बीचको कटुता झनै गहिरिएको छ। बस्नेतले जेनजी समूहलाई निरन्तर आलोचना गर्दै आएपछि आक्रोशित युवाहरूले देशभरि उनका सार्वजनिक कार्यक्रमहरूमा विरोध जनाउन थालेका छन्। यसअघि 4 मङ्सिरमा बाराको परवानीपुरमा बस्नेत सहभागी हुने कार्यक्रमको सूचना बाहिरिएपछि जेनजी युवाहरूले तीव्र प्रदर्शनले सिमरा क्षेत्र 2 दिनसम्म तनावग्रस्त बनेको थियो। लगत्तै 7 मङ्सिरमा इटहरी जाँदै गर्दा बस्नेत सवार गाडीमा जेनजी कार्यकर्ताद्वारा रातो रङले भरिएको बेलुन प्रहार भएको थियो। मंगलबार सुर्खेतमा समेत युवाहरूको एक समूहले बस्नेत सहभागी कार्यक्रमलाई लक्ष्य गरी विरोध प्रदर्शन गरेको थियो। लगातार र देशका विभिन्न स्थानमा भइरहेका यी विरोध गतिविधिहरूले महेश बस्नेत र जेनजी युवाहरूको आन्दोलन बीचको द्वन्द्व अब देशभरि फैलिएको संकेत दिएको छ।